नमस्कार साथीहरू, स्वागत छ तपाईहरू सबैलाई टेक्निकल नेपाल युट्युब च्यानलमा। आजको भिडियोमा हामी नेपालमा एसआइपी कसरी सुरु गर्ने भन्ने विषयमा धेरै सरल भाषामा कुरा गर्नेछौँ। यदि तपाई पनि हरेक महिनामा थोरै थोरै पैसा लगानी गरेर भविष्यका लागि बचत गर्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। सबैभन्दा पहिले एसआइपी भनेको के हो? एसआइपी को पुरा नाम सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो। यसको अर्थ एकैचोटि धेरै पैसा लगानी गर्नुको सट्टा हरेक महिनामा थोरै थोरै रकम नियमित रूपमा लगानी गर्नु हो। जस्तै तपाईले हरेक महिना रु 1000 वा 2000 लगानी गर्न सक्नुहुन्छ। अब प्रश्न आउँछ, नेपालमा एसआइपी कसरी गर्ने? सबैभन्दा पहिले तपाईसँग डिमेट खाता र मेरो सेयर खाता हुनुपर्छ। यदि छैन भने नजिकको बैंक वा ब्रोकरबाट बनाउन सक्नुहुन्छ। त्यसपछि सेबोनबाट अनुमति पाएको म्युचुअल फन्ड कम्पनी छान्नुहोस्। अहिले सबै कम्पनीमा एसआइपी सुविधा छैन, त्यसैले पहिले एसआइपी उपलब्ध छ कि छैन भनेर बुझ्नुहोस्। यदि एसआइपी सुविधा छ भने कम्पनीमा आफ्नो केवाइसी विवरण भर्नुहोस्, बैंक खाता जोड्नुहोस्। अब हरेक महिना कति रकम लगानी गर्ने भनेर छान्नुहोस्। उदाहरणका लागि रु 1000, रु 2000 वा आफ्नो क्षमता अनुसार रकम राख्न सक्नुहुन्छ। त्यसपछि तपाईको एसआइपी सुरु हुन्छ र तोकिएको मिति हरेक महिना सो लगानी हुँदै जान्छ। अब एउटा महत्त्वपूर्ण कुरा, एसआइपीमा लगानी गर्दा नाफा निश्चित हुँदैन। बजार बढ्न पनि सक्छ, घट्न पनि सक्छ। त्यसैले कुनै पनि ठाउँमा पैसा लगानी गर्नु अघि राम्रोसँग जानकारी लिनुहोस् र आवश्यक परेमा वित्तीय सल्लाहकारको सल्लाह पनि लिनुहोस्। यदि तपाईँ भविष्यका लागि बिस्तारै पैसा जम्मा गर्दै लगानी गर्न चाहनुहुन्छ भने एसआइपी राम्रो विकल्प हुन सक्छ। आजको भिडियो यत्तिकै। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै उपयोगी जानकारीका लागि टेक्निकल नेपाल च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु। धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।